पिच छोडेर झार भन्छ नि, झारमा गएपछि बत्ती निभ्यो, प्लेनको बत्ती निभ्यो।
झारमा देखिराख्यो।
बत्ती निभेपछि कस्तो भयो होला, चिच्चाट यस्तो है है र ओइ ओइ होइन, अब को कताबाट भाग्ने के भाग्ने भन्दा हामी त लास्टमा के गर्ने। अनि त्यो भाइ यताबाट हाम्रो पछाडिबाट कुद्दै कुद्दै आएर अनि त्यसले चाहिँ एयर होस्टेसले नगर्नु ढोका भन्दै थियो, त्यसले ट्याक्कै समातेर यता हटाएर नाकमा ड्याम हान्यो, ब्ल्याङ्ग खुल्यो। अनि हावा आयो क्या। तपाईँको त्यो बत्ती निभेपछि चाहिँ अक्सिजन पनि हुँदैन रहेछ क्या। अनि त्यो हावा सरेर आएपछि अनि त्यो भाइ हम्फाल्यो, अनि तिनजना हम्फाल्यो, चौथोमा म हम्फालेँ।
कहाँबाट आउँछ अक्सिजन बत्ती?
अग्नि दाई कहाँ छ, अमृत कहाँ छ, त्यहाँबाट तल त उत्रियो काँसघारी,
कता जाने कता जाने,
अँध्यारो कता जाने कता जाने। अब 100 मिटर कुद्नु हो, त्यो प्लेनको आग लागि भयो पड्क्यो भने भेट्छ भनेर 100 मिटर त अब कता जानु जानु, अनि अन्दाजी हानेको छ रनिङ।
कता जानु जानु
म त उहाँ घोडा मारेर पुगेछु।
मोबाइल हराएको त पूर्व पश्चिम थाहा छैन।
बाबा भेटेँ। अब त्यस्तो अँध्यारोमा हुस्सेमा अब कता कुन दिशा हो भन्नु, बत्ती केही बलिएको छैन,
आग लाग्यो
आग लाग्यो।
नभए त त्यो पड्केर त्यसको उनी छर्रीले भेटिहाल्छ नि हौ त्यो कहाँ पुग्ने।
त्यो भाइले ज्यान बचायो क्या।
तर त्यो ढोका नखोलेको भए चाहिँ के हुन्थ्यो रहेछ?
त्यो ढोका नखोल्दा अक्सिजन सकिन्थ्यो, प्लेन अँध्यारो भइसकेको थियो, भित्र अब कोचाकोच भएर मान्छे कति मर्थ्यो मर्थ्यो,
अक्सिजन। ए ए
कतिजना लड्थ्यो, लडेको मान्छेलाई टेक्थ्यो,
बेहोस हुन्थ्यो, लड्थ्यो, मर्थ्यो त्यहीँ।
यता एयरपोर्टका पनि उयोहरूलाई त थाहा त भइसक्यो, प्लेन त ल्यान्ड
आफै सम्झिने त पिच छोडेर झार गइसक्यो भनेपछि मन कस्तो भयो।
थाहा त होइन, मन होइन नि, सकियो अब भन्यो, थापै थापै मरियो नि हौ।
कति मिनटमा कति किलोमिटर कुद्नु, कति जीवन पाउनु भएछ, शुभकामना छ।
हेलो हिमालजी,
कति मिनट लाग्यो 1 किलोमिटर कुद्नलाई तपाईँलाई?
त्यो त अब साध्यै छैन, त्यो त तागत कति भ्यायो होइन।
कति लाग्यो लाग्यो
कुदेको छ, कुदेको छ।
आत्तिएको बेलामा।
आत्मा।
वाल पनि थियो।